जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, खेलकुद लगायत यावत विषयमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, सरकारको गतिविधि लगायत समसामयिक जे घटना घटिरहेको छ राजनीतिक वृत्तमा, यी तमाम विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता मनोज सिग्देल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। मनोजजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद यहाँलाई र यहाँको लोकप्रिय टेलिभिजन च्यानल जनता टेलिभिजनलाई।
नमस्ते। तपाईँ नेपाली कांग्रेसको युवा नेता, एउटा युवाको दृष्टिकोणले नेपाली कांग्रेसको अहिलेको गतिविधि तपाईँलाई कस्तो लागिरहेछ?
हजुर,
सरकारमा रहेर कतिको जनताको काम गरिरहेको छ भन्ने लागेको छ?
धन्यवाद धन्यवाद धन्यवाद। पछिल्लो समयमा जुन यो राजनीतिक मुभमेन्ट 62-63 सालको जनआन्दोलन पछाडिको जुन मुलुकमा एउटा राजनीतिक परिवर्तन भयो, त्योभन्दा अगाडि व्यवस्थाका विरुद्धमा चाहिँ लडेको 7 साल भन्नुहोस्, 15 साल भन्नुहोस्, 36 साल भन्नुहोस्, 47 48 साल भन्नुहोस्, त्यसपछि 62-63 सालको जनआन्दोलन भन्नुहोस्, त्यतिसम्मको लागि चाहिँ यो पहिला राजाको विरुद्ध, राणाको विरुद्ध लडेको, त्यस पछाडि राजाको विरुद्ध लडेको, त्यस पछाडि जनमत सङ्ग्रहको विरुद्ध लडेको, त्यस पछाडि चाहिँ नि व्यवस्था परिवर्तनको लागि लडेको हो। आम 3 करोड नेपाली नागरिकलाई के थियो भन्नुहुन्छ भने यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदै गर्दा, गणतन्त्रको स्थापना हुँदै गर्दा कमसेकम सामान्यतया तपाईँको जनताले अपेक्षा गरेको कुराहरू चाहिँ के थियो भने मुलुकमा परिवर्तन हुन्छ, 10 वर्ष 15 वर्ष टाइम हुँदै गर्दा मुलुकमा धेरै ठुलो परिवर्तन हुन्छ भन्ने एउटा अपेक्षा जनतासँग थियो। पछिल्लो समय यो गणतन्त्रको परिवर्तनले के भइदियो भन्नुहुन्छ भने खालि तपाईँको जनता यो मुलुकमा परिवर्तनहरू भए, खालि व्यवस्था परिवर्तनहरू भए, जुन नागरिकको अवस्था परिवर्तन हुनुपर्थ्यो त्यो चाहिँ एक इन्ची इन्तु किन्तु परन्तु पनि परिवर्तन हुन सकेन। खालि पछिल्लो समय नेपाललाई सङ्घीय गणतान्त्रिक मुलुक गर्दै गर्दा सङ्घीयता बनाएर अनि 7वटा सङ्घमा विभाजन गरेर 7वटा प्रदेश बनाउँदै गर्दा एउटा कर्णालीलाई काठमाडौँसँग जोड्दै गर्दा त्यो विकास हुन्छ कि भन्ने एउटा मानसिकता जुन थियो त्यो चाहिँ देखिएन। पछिल्लो समय यो जुन आम नागरिकमा चाहिँ यो अहिले भएको विद्यमान व्यवस्थाप्रति नै वितृष्णा, त्यस पछाडि यो सरकारमा रहेको जुन राजनीतिक दलहरूको भूमिकापट्टि, इभन म एउटा राजनीतिक दलको एउटा कार्यकर्ता हुँदै गर्दा पनि मैले पनि स्वीकार भन्नुपर्ने हुन्छ, जुन चाहिँ नि अहिले भएको वर्तमान नेतृत्वमा रहनुभएका सम्पूर्ण राजनीतिक दलहरूको गतिविधिप्रति नै एउटालाई यो जनताप्रति चाहिँ अलिकति जन आक्रोश भएको अवस्था छ। समग्रमा भन्नुपर्दा युवा पिँढीलाई जुन हिसाबले सरकारमा नेतृत्वमा बसेर रहनुभएका राजनीतिक दलका चाहिँ नेतृत्वमा रहनुभएका सद्य नेतागणहरूले मुलुकलाई जुन दिशामा विकास र विकासको लागि चाहिँ अब यो बिचमा धेरै परिवर्तनहरू भयो। खालि हामीले अहिले परिवर्तन गर्नुपर्ने भनेको चाहिँ खालि मुलुकलाई आर्थिक रूपमा समुन्नत र समृद्ध कसरी बनाउन सकिन्छ, युवा विदेश जानबाट, विदेश पलायन हुनबाट कसरी रोक्न सकिन्छ। मैले एउटा तथ्याङ्क हेरेको थिएँ, गएको महिनामा मात्रै 16 लाख युवा चाहिँ बाहिर गएको रे भनेर हेरेको थिएँ क्या मैले।
समाचार अहिले चाहिँ छ्यापछ्याप्ती नै छ होइन?
हजुर हजुर
युवा चाहिँ अब त स्थायी नै बसोबास गर्ने गरी विदेशी रहेको अवस्था छ। यो नेपालै नफर्किने गरी आउलान् उनीहरू, घुम्नको लागि आउलान्, तर विदेशमै बस्ने प्लानसहित चाहिँ जानेको सङ्ख्या पनि बढ्यो भन्ने छ।
हजुर हजुर हजुर
यो त वास्तवमै चिन्ताजनक नै हो होइन?
हजुर
मैले जोड्न खोजेको के हो भने तपाईँहरू युवा, तपाईँहरूको पार्टी सत्तामा छ, तपाईँहरू के ठुलो ठुलो हेरेर बस्नु भएको छ?
हजुर हजुर
तपाईँहरूको केही भूमिका हुँदैन पार्टीभित्र? कि पार्टीको झन्डा मात्रै बोक्ने कुद्ने?
धन्यवाद। यहाँले अत्यन्तै महत्त्वपूर्ण विषय उठाउनुभयो। नेपाली कांग्रेस सरकारको नेतृत्व नेकपा माओवादीका अध्यक्षज्यूले गर्दै गर्दा पनि त्यो सरकारको नेतृत्व चाहिँ उहाँले गर्नुभएको, तर सरकार सञ्चालन गरेको दल पार्टीको ठुलो दलको हैसियतले नेपाली कांग्रेस त्यसमा नैतिक जिम्मेवार हुनुपर्छ। जुन एउटा यहाँले चाहिँ पुँजी पलायनको विषय र जुन युवाहरू चाहिँ विदेश गएर त्यतैपट्टि व्यवस्थापन भएर बस्ने कुरामा यहाँले अत्यन्तै महत्त्वपूर्ण मुद्दा उठाउनु भयो। त्यसको लागि चाहिँ आजभन्दा करिब करिब 10 वर्ष 15 वर्ष अगाडिको परिस्थिति के थियो भन्नुहुन्थ्यो भने एउटा सामान्य एउटा सिन्धुपाल्चोकको गाउँको भन्नुहोस्, एउटा काभ्रेको भन्नुहोस्, एउटा तपाईँ रूपन्देहीको भन्नुहोस्, एउटा रौतहटको एउटा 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 व्यक्ति भन्नुहोस्, एउटा युवा, त्यो मान्छे विदेश जाँदै गर्दा लगभग लगभग त्यसको उमेरको अवधि चाहिँ नै 25-26 वर्ष हुन्थ्यो अथवा 25 देखि 30-32 वर्षको युवा चाहिँ नै विदेश जाने क्रम थियो। अनि ऊ विदेश जाँदै गर्दा उसले यहाँ बिहा गरेको हुन्थ्यो, घरमा श्रीमती बच्चा बच्ची हुन्थे, त्यसपछि बुवा आमाको घरमा बस्नुभएको हुन्थ्यो। पछिल्लो समयको अवस्था अनि उसले Saudi Arab, Qatar, Malaysia, Dubai गएर 20,000 रुपियाँ पैसा महिनाको कमायो भने 2,000 रुपियाँ चाहिँ उसले त्यहाँ खर्च गर्थ्यो, बाँकी 18,000 रुपियाँ चाहिँ उसले चाहिँ नेपालमा पठाउँथ्यो। वास्तवमा अहिले मैले प्रसङ्ग जोड्न खोजेको कुरा, रेमिट्यान्स चाहिँ मुलुक चढेको छ, त्यो विदेशबाट चाहिँ विदेश गएको युवा शक्तिले पठाएको रेमिटेन्सबाट चाहिँ देश चलेको छ भन्ने एउटा जुन हाम्रो एउटा मानसिकता छ नि, त्यो चाहिँ मलाई कता कता गलत हो कि भन्ने पछिल्लो समय भान भइरहेको छ। त्यसको ज्वलन्त उदाहरण के छ भने तपाईँ अन्त केही नै गर्नु पर्दैन, शनिबार एक दिन खालि बिदाको दिन हो, यहाँ चाहिँ अधिकांश ब्याङ्कहरू वित्तीय संस्थाहरू बन्द भएको हुन्छ। सरकारी प्रावधान अनुसार शनिबार चाहिँ हाम्रो नेपालमा बिदाको चलन छ। तर तपाईँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क र एसबिआई ब्याङ्कमा गएर बसिदिनु भयो भने इभन तपाईँ शनिबारको दिन 4 घन्टा गएर बसिदिनुहोस् कि हाम्रो नेपालबाट त्यो इन्डियामा कति पैसा जान्छ भन्ने कुरा समग्रमा लगभग लगभग 66 राष्ट्रबाट चाहिँ हाम्रो नेपालमा रेमिट्यान्स आउने रहेछ। त्यो 66 राष्ट्रबाट आएको रेमिट्यान्स चाहिँ लगभग लगभग त्यो भारतमै जान्छ कि जस्तो लाग्छ मलाई। त्यो एउटा त्यो हेर्दाखेरि त्यहाँ जुन भिडभाड हुन्छ होइन, सबै प्रकारको पैसा चाहिँ नि हाम्रो टोटल्ली भारतमा गइरहेको। त्यो पैसा चाहिँ फेरि तपाईँको लिगल्ली गएको, ब्याङ्क वित्तीय संस्थाबाट गएको भनेको त लिगल्ली पैसा गएको हो नि त। तर पछिल्लो समय मैले यहाँको कुरालाई जोड्दै पछिल्लो समय चाहिँ के भइदियो भन्नुहुन्छ भने अब अहिले नेपाल सरकारका यी विश्वविद्यालयहरू लगभग लगभग यो चाहिँ नि +2 गरे पछाडिका जुन तपाईँको ब्याचलर लेभल पढ्ने कलेजहरू खाली भएको अवस्था छ। त्यहाँ चाहिँ सङ्ख्यात्मक हिसाबमा हेर्नुहुन्छ भने कतै कतै त त्यो शिक्षकको सङ्ख्याभन्दा विद्यार्थी।
मैले जोड्न खोजेको नि मनोजजी, जस्तै समस्या छ, हामीले पनि देखेका छौँ, सबैले देखेका छन्।
हजुर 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 हजुर,
समाधानका लागि त प्रमुख जिम्मेवार कर्तव्य बोध गर्नुपर्ने पक्ष त यही राजनीतिक दलहरू होला, सत्तावाल राजनीतिक दलहरू।
म जोड्दैछु। हजुर हजुर
तपाईँ नेपाली कांग्रेसको युवा नेता हुनुहुन्छ, नेपाली कांग्रेसको चाहिँ अझ ठुलो दल भएको नाताले होइन हिसाबले चाहिँ नेपाली कांग्रेस अलिक बढी जिम्मेवार हुनुपर्छ होला होइन।
हजुर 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 हजुर,
यसरी त यो पलायन त झन् झन् बढ्दै विकराल बन्दै गएको छ, हेर्नुहोस्।
म जोड्दैछु तपाईँकै कुरालाई जोड्दै मैले खालि यो समस्याको मात्रै कुरा विषय उठाउन गर्ने होइन, समस्या जन्माउने कुरा सबैलाई आउँछ, समस्या समाधान गर्ने पाटो पनि त हामीसँग होला नि त। त्यो समस्या जुन अहिलेको चरम विदेश युवा पलायन हुने कुराहरू छ, जुन तपाईँको हिजो चाहिँ हाम्रो सुन फल्ने जग्गा जमिनहरू थियो, अहिले चाहिँ हेक्टरौँ तपाईँको लाखौँ हेक्टर जमिनहरू बाँझो छ। पहाडी जिल्लाहरूमा त हेर्नुहुन्छ भने मैले अस्ति एउटा न्युजमा हेरेको थिएँ, यो बस्ती नै तपाईँको पुरै पलायन भएर कता कता यो उता तपाईँको चाहिँ बेनीतिर भन्दा उता छ नि मल्लास गाउँतिर पर्वततिर त्यो कुनै बस्ती नै खाली छ, मकवानपुरको पनि कुनै कुनै त्यो चाहिँ बस्ती नै त्यो मन्दिरमा पूजा गर्ने मान्छे पनि छैन रे भन्ने अवस्थाहरू यो न्युजमा आइरहेको। यो जुन चाहिँ यो अवस्था आएको चाहिँ फेरि कहिले भन्नुहुन्छ भने तपाईँको यो 51 सालमा जब माओवादीले युद्ध सुरु गर्यो बन्दुक बोकेर, त्यस पछाडि चाहिँ नि गाउँबाट प्रत्येक व्यक्तिहरू चाहिँ नि त्यहाँ अब कुनै न कुनै या त राज्य पक्षबाट भन्नुहोस् या त विद्रोही पक्षबाट भन्नुहोस्, त्यो लखेटिएर काठमाडौँमा आएर सहर केन्द्रित भएर बस्ने चाहिँ नि अवस्था सिर्जना भएको। अनि पछिल्लो समय के भइदियो भन्नुहुन्छ भने तपाईँको नेपालमा विदेश जाने, म तपाईँलाई समस्या पनि भन्छु र समाधान पनि भन्छु, मलाई लागेको समाधान पनि भन्ने भएँ अनि समस्या पनि भन्छु। पछिल्लो समय पछिल्लो अवस्थाको यो युवा पलायन हुने समस्या चाहिँ के भन्नुहुन्छ भने एउटा युवा 18 वर्ष हुँदै गर्दा उसले अहिले +2 गरिसकेको हुन्छ, त्यस पछाडि अब कहाँ जाने भन्दा America, Australia, Japan, German, Denmark, जुन मुलुक राम्रो छ त्यहाँ जाने। त्यसको निमित्त के गर्ने, 18 वर्षको एउटा युवा 18 वर्षमा +2 सक्छ, अमेरिका जान्छ उदाहरणको लागि मान्नुहोस्। त्यसपछि उसले 28-30 वर्षसम्म त्यहाँ काम गर्छ। 18 वर्ष भएको मान्छे 10-12 वर्ष त्यहाँ काम गर्छ। त्यसपछि नेपालमा भएको एउटा अब बुवा आमा पनि वृद्ध हुन सुरु भइसक्नु भएको हुन्छ, यहाँबाट फोन गर्नुहुन्छ, बाबु तिमी नेपाल आऊ, अब हामी पनि अब काम गर्न नसक्ने भयौँ, अब तिमीले जति कमाउँछौ कमाऊ, यता हो भन्नुहुन्छ। त्यसपछि त्यो छोराले के भन्छ भन्नुहुन्छ भने म अमेरिका आएको 12 वर्ष भयो, मैले राज्यलाई 40% चाहिँ नि रोयल्टी तिरेको छु, ट्याक्स तिरेको छु, म 50 वर्षको पुग्दै गर्दा मलाई अमेरिकन सरकारले अथवा जापान सरकारले, डेनमार्क सरकारले, अस्ट्रेलियन सरकारले मलाई एकदमै सुविधा दिन्छ, तपाईँको नेपालमा के भनेर आउने भनेर उसले क्वेसन गर्छ। अनि बुढा भएको बुवा आमा अब के गर्ने, अब भएको हिजो तपाईँको त्यो एउटा विद्यार्थी थियो त्यो जाँदाखेरि, त्यो विद्यार्थीलाई जानको लागि निमित्त पढ्नको लागि पनि 40-50 लाख रुपियाँ पैसा गयो। त्यस पछाडि अब के गर्नुहुन्छ, यहाँ भएका काठमाडौँमा भएका घर जग्गा सबै बेचेर अब तपाईँको चाहिँ नि त्यो त्यहाँ अमेरिकामा अथवा अस्ट्रेलियामा घर किन्नको लागि पैसा पठाइदिनुहुन्छ। पछिल्लो समय मैले जोड्न खोजेको कुरा यहाँलाई समस्या आएको जुन अहिले यो मुलुक चाहिँ अर्थतन्त्रको हिसाबले अत्यन्तै जर्जर रूपमा फसिरहेको अवस्थामा यो अवस्थालाई हामीले रोक्न सकेनौँ भने त तपाईँको चाहिँ नि खालि हामीले रेमिटेन्स आएको देख्ने भयौँ, तर एउटा विद्यार्थी अमेरिका जाँदै गर्दा लिगल्ली त्यसले चाहिँ लगभग लगभग एक अमेरिका, जापान, डेनमार्क, जर्मन जहाँ जहाँ भन्नुहुन्छ, अस्ट्रेलिया जुन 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 अलि तपाईँको चाहिँ राम्रो कन्ट्रीहरू भनेर हामीले हेर्छौँ, त्यो कन्ट्रीमा जाँदै गर्दा एउटा विद्यार्थीको लगभग लगभग 50 लाख रुपियाँ खर्च भएको सुरुमै। त्यस पछाडि तपाईँको चाहिँ पछि फेरि 8-10 वर्ष बस्दै ऊ
अब रोक्ने चाहिँ कसरी, के कन्सर्न त त्यहाँ हो नि त।
म ल्याउँदैछु, म रोक्ने कुरा पनि ल्याउँदैछु। खालि मैले अहिले समस्याको मात्रै कुरा गरिनँ, समाधानको कुरा अब के छ भन्नुहुन्छ भने यहाँ अनावश्यक कुराहरू गरेर सम्भव छैन। जुन कुरो हुन्छ त्यसलाई भनौँ। यहाँ अहिले तपाईँको हावाबाट बिजुली निकाल्ने अनि मोटर रेल, मोनोरेल, घर घरमा ग्यासका चुल्हा, त्यो कुरा होइन। त्यो अहिले हाम्रो मुलुकको लागि हामी भर्खरै विकासमा अलिकति थोरै अगाडि बढ्दै गरेको मुलुक, त्यसमा सम्भावना छैन। हामीले गर्न सक्ने कुरा चाहिँ के हुन्छ भने तपाईँको एउटा विदेश गएको युवालाई रोक्नको निमित्त अब कृषिमा हामीले सम्भावना देखेका छौँ। नम्बर 1 हामीले कृषि केन्द्रित हुनु पर्यो। नम्बर 2 हामीसँग भएको सम्भावना भनेको त विश्वकै तेस्रो धनी जलस्रोतको धनी राष्ट्र होइन नेपाल। नम्बर 2 हामी जलविद्युतमा लगानी गर्न सक्छौँ। नम्बर 3 हामीले थोरै भए पनि हामीलाई जुन उद्योग धन्दा यहाँ म्याच गर्छ, उद्योग धन्दा हामीले केही हिसाबमा स्थापना गर्न सक्छौँ। यो तिनवटा सेक्टरमा हामीले केही न केही युवा इन्गेज गराउन सक्यौँ भने परीक्षण गरेर हेरौँ न। तपाईँको अहिले विद्यमान हाम्रो चाहिँ नि तपाईँको नेपालमा लगभग लगभग 1 लाख सेना, 70-80 हजार एपिएफ प्रहरी, बाँकी झन्डै 1 लाखको हाराहारीमा नेपाल प्रहरी, त्यसपछि विशेष विशेष गरेर सुरक्षा निकायका कर्मचारीहरू, बाँकी निजामती कर्मचारीहरू। मैले फेरि त्यसो भन्दै गर्दा सुरक्षा निकायका कर्मचारीहरूको चाहिँ तपाईँको काम त्यो होइन, अर्कै हो भन्नु खोजेको होइन। हाम्रो सुरक्षा निकायका कर्मचारीहरू भनेको नेपाली सेना भनेको हाम्रो राष्ट्रिय शान हो, गौरवको विषय हो। नेपाल प्रहरीका पनि आफ्ना कामहरू छन्, गरिरहनु भएको छ। खालि एउटा परीक्षणलाई अब के गर्नु पर्यो भन्नुहुन्छ भने कमसेकम त्यो युवा विदेश गएको युवालाई रोक्नका निमित्त अस्ति मैले एउटा समाचारमा हेरेको थिएँ, 1 किलो काउली चाहिँ 10 रुपियाँमा लगेर पनि बिक्री भएन भन्ने कुरा थियो। त्यो त भएन नि त। युवालाई यहाँ बस भन्ने, काम गर भन्ने, अनि एउटा युवा तपाईँको जापान बसेर आएको युवाले तरकारी खेती गर्दै गर्दा, कृषिमा लगानी गर्दै गर्दा 10 रुपियाँमा काउली बेच्नु पर्यो भने त्यसको अवस्था के हुन्छ? अब त्यसलाई रोक्नको निमित्त के गर्ने हो भने राज्यले सानो कुरा गर्न सक्छ कि यो कृषिमा लगानी गरेर
एउटा कुरो के राज्यले गर्ने, राज्यले गर्ने भन्नुहुन्छ, राज्य पक्ष त तपाईँहरू होइन त, नेपाली कांग्रेस।
यस्तो हो के तपाईँको
तपाईँहरूको के तपाईँहरू नेताहरूसँग तपाईँहरू बोल्न पनि पाउनुहुन्न कि दोहोरो कुरा हुँदैन कि भेटै हुँदैन कि तपाईँहरू यो सल्लाह सुझाव दिनुहुन्न कि या तपाईँहरूको नेताहरूले चाहिँ तपाईँहरूको कुरै सुन्दैनन् कि?
यसो छ होइन, दोहोरो कुरा नहुने
समस्या कहाँ हो? जान्न त हुँदो रहेछ सबै कुरा।
यसो हो भने यसमा चाहिँ के छ भन्नुहुन्छ भने पछिल्लो समयमा मैले आफूले पनि फिल गरेको कुरा के हो भन्नुहुन्छ भने यो कतिपय पछिल्लो सन्दर्भको तपाईँको चाहिँ यो हामीले जुन नीति निर्माणहरू बनाउनु भएको छ नेतृत्व तहमा रहेर, त्यो नीति निर्माण तह त्यो नीति त्यो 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 नीतिलाई नै कतिपय कुराहरू नियम कानुनलाई पनि संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कर्णालीबाट चुनाव जितेर आएको सांसद कर्णालीबाट चुनाव जितेर आउनुभयो, काठमाडौँमा बस्नुहुन्छ, त्यस पछाडि तपाईँको यो पुसको सिजनमा कर्णालीमा के के खेती गर्ने भन्ने कुरा उहाँलाई थाहा भएको हुँदैन कि किन भन्नु न। अब बस्नुहुन्छ आलिसान बङ्गलामा बस्नुहुन्छ, त्यसपछि तपाईँको एसीवाला रुममा बस्दिनुहुन्छ, बालुवाटार बस्दिनुहुन्छ, बाहिरको कुराहरू कता कता उहाँहरूले बिर्सिनुहुन्छ कि भन्ने कुरा हो। कमसेकम नीति बनाउन एउटा बाहिर जिल्लाबाट जितेर आएको अथवा जहाँबाट जितेर आएको सांसद 10 दिन हाउसमा बस्ने, क्याबिनेट चल्दाखेरि क्याबिनेटमा बस्ने, बाँकी त जिल्लामा गएर काम गरिदिनुपर्छ होला नि त। उहाँहरू त यहाँ इभन आउँदै गर्दा
यो खालको बहस तपाईँहरूको पार्टीभित्र हुन्छ हुँदैन?
बस हाम्रो पार्टीमा हुन्छ। हाम्रो पार्टीमा सुन्नुहोस्, हाम्रो पार्टीमा बस भएर कार्यान्वयन नहुने हो।
बहस हुने मात्रै तर काम चाहिँ नहुने हो।
सुन्नुहोस् न, बस भएर के अर्थ लाग्यो?
एउटा मैले यहीसँग रिलेटेड कुरा गरेँ ल मनोजजी, जस्तै कि
म तपाईँलाई उदाहरण दिएँ, उदाहरण दिएँ, सुन्नुहोस् न, म त सुन्नुहोस् न, म त एउटा सामान्य
तपाईँको 30-31 वर्षको बालेनले काठमाडौँ हाँकिरहेको छ होइन, चाहिँ भर्खर फ्रान्सको राष्ट्रपति कति वर्षको भयो थाहा छ?
हजुर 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 हजुर
34 वर्षको होइन।
34 हो हो
तपाईँ युवा, तपाईँको पनि हाराहारी त्यही चाहिँ 30 देखि 40 को बिचमा होला, मैले इभन तपाईँको उमेर सोधिनँ।
हजुर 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 हजुर
तपाईँ नेपाली कांग्रेसको चाहिँ युवा नेता भएर हिँड्नु भएको छ होइन, नेपाली कांग्रेसमा त कुनै सम्भावना देखिएन नि त।
हजुर हजुर
यसो हुँदा त तपाईँको चाहिँ
हजुर यसो छ,
7 साल पछाडि 15 सालसम्म अनि त्यहाँदेखि पञ्चायत ढलेपछि चाहिँ 62-63 को जनआन्दोलन चाहिँ हुँदासम्म र त्यो पछाडि नेपाली कांग्रेस त कहिले पनि सत्ताभन्दा बाहिर त छैन नि त, कुनै न कुनै रूपले या चाहिँ दह्रो प्रतिपक्ष छ या त सत्ता पक्ष नै छ।
यस्तो हो हजुर हजुर यसो छ।
अनि तपाईँहरूलाई के कुराले चाहिँ कांग्रेसमा इङ्गेज भइरहन या कांग्रेसको झन्डा बोकेर कुदिरहन उत्प्रेरित गर्छ ल भन्नु त?
यस्तो भयो, नेपाली कांग्रेसले मुलुकमा लामो समय शासन सत्ताको बागडोर सम्हाल्दै गर्दा मुलुकमा परिवर्तनहरू भएनन् भन्ने कुरा होइन। जति जनताको अपेक्षा थियो जनअपेक्षा अनुसारको परिवर्तन भएन भन्ने कुरा हो। त्यसो भन्दै गर्दा यो मुलुकको बागडोर नेपाली कांग्रेसले मात्रै सम्हालेको छैन। यसमा तपाईँको राजा महेन्द्रभन्दा पछाडिको शक्तिशाली सरकार केपी शर्मा ओलीको थियो, झन्डै दुई तिहाई बहुमतको थियो। उहाँले तीन तीन पटक सरकार चाहिँ नि विघटन गर्नुभयो। उहाँले चाहिँ नि विघटन गरेर फेरि चाहिँ झन्डै झन्डै मध्यावधिको अवस्थामा गएको थियो। पछि चाहिँ नि त्यसलाई अब नेपाली कांग्रेसको नेतृत्वमा फेरि गएर यसलाई चाहिँ नि सहज ढङ्गले यसलाई अवतरण गरेर फेरि चाहिँ 5 वर्ष पुर्याएर चाहिँ चुनाव भएर फेरि नेपाली कांग्रेस पहिलो दल भयो। त्यसो भन्दै गर्दा नेपाली कांग्रेस रहेर 7 साल पछाडि नेपाली कांग्रेस चाहिँ नि यो मुलुकको सरकारको बागडोर सम्हाल्दै आएको छ। धेरै समय चाहिँ नि सरकार चलायो होला, बाँकी प्रतिपक्षमा रहँदै गर्दा पनि नेपाली कांग्रेस राम्रो भूमिकामा छ। त्यसो भन्दै गर्दा हामीले 7 सालमा अब 7 सालको कुरालाई 7 सालको एजेन्डालाई ल्याएर भएन। 7 सालमा बीपीले एउटा सानो घर होस् सबको, एउटा दुनो गाई सुख रहोस् शान्ति रहोस् सारा नेपालीलाई भनेर अब भएन क्या। अब हामीले अब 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 अबको समय सापेक्ष जनताले चाहेको के छ, पिपलले चाहेको के छ, आजको टिनेजरले चाहेको कुरा हो के हो, त्यसमा जान पर्यो। मङ्गल छिमेकी मुलुकले गएर चन्द्रयानमा लगेर त्यो के अरे चन्द्रमामा लगेर यान अवतरण गरिसकेको अवस्था, छिमेकी मुलुकहरू चाहिँ तपाईँको चन्द्रमामा गएर च्याउखेती गर्ने र मङ्गल ग्रहमा घर बनाउने अवस्था भइसकेको बेलामा हामीले अब पनि खालि यो यही पहिलाकै कुरा अब हामीले विशेष रूपमा हाम्रो महामानव बीपी कोइराला हामीले सम्मान गर्छौँ उहाँको विचारलाई। अब हामीले उहाँको विचारलाई मान्दै अब नयाँ नयाँ भिजनहरू नयाँ सोचहरू पनि ल्याउने हो।
त्यस्तो विचारक त कोही पनि पछि त जन्मेनन् कि के हो काङ्ग्रेसमा?
यसो छ, मैले अघि नै होइन, नजन्मेको होइन, यसो छ। हाम्रो पार्टीको कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामी आफूलाई एकदमै प्रजातन्त्रको हिमायती, लोकतन्त्रको हिमायती र हामी चाहिँ एकदमै प्रजातान्त्रिक पार्टी भन्ने हामीले सोच्छौँ, लोकतान्त्रिक पार्टी भन्ने सोच्छौँ। त्यसको उदाहरण तपाईँको हामीले गएको 14 अधिवेशन गऱ्यौँ, त्यसमा चाहिँ नि नेकपा एमाले चाहिँ नि कर्णालीको किनारमा गएर आफू विरुद्ध तपाईँको चुनाव लड्नेलाई चाहिँ नि लगभग झन्डै झन्डै चुनाव उठ्नै नदिएको भीम रावललाई होइन। तर हाम्रो त्यस्तो होइन, हाम्रो चाहिँ 77 जिल्लाबाट छानिएको लगभग लगभग हाम्रो 4700को हाराहारीमा महाधिवेशन प्रतिनिधिहरू भएर चुनाव भएको हो। त्यसबाट श्रद्धेय नेता पार्टी सभापति शेरबहादुर देउवाज्यू पार्टी सभापति हुनुभयो। अर्को टिमबाट लड्नुभयो, अर्को गुटबाट लड्नुभएको शेखर कोइराला दाईले चाहिँ थोरै 800 700-800 मतले चाहिँ उहाँ पराजित हुनुभयो। अझ पहिला त तेस्रो 3 चरणमा चुनाव भएको थियो होइन। हामी आफूमा हामी डेमोक्रेटिक हो, तर हामी प्रजातान्त्रिक हामी लोकतान्त्रिक हुँदै गर्दा नि हामीभित्रको समस्या के छ भन्नुहुन्छ भने यो मैले यहाँको कुरालाई जोड्दै के भने हामी त भुइँ मान्छे के, हामी सानो कार्यकर्ता। अस्ति राष्ट्रिय सभा मैले भन्दैछु यहाँलाई जोडेँ र
तपाईँ कसरी सानो? फ्रान्सको प्रधानमन्त्री 34 वर्षको मान्छे प्रधानमन्त्री बन्छ, 31 वर्षको बालेन काठमाडौँको मेयर बन्छ।
होइन, मैले जिम्मेवारीको हिसाबले भनेको, मैले ठिक हो यहाँको कुरा, मैले जिम्मेवारीको कुरा
तपाईँ कसरी सानो? तपाईँ सानो, तपाईँलाई काङ्ग्रेसभित्र म सानो हो भन्ने लाग्छ भने सुन्नु,
होइन, मैले जिम्मेवारीको कुरा गरेको, पार्टीभित्रको जिम्मेवारीको
तपाईँलाई काङ्ग्रेसभित्र तपाईँलाई सानो भन्ने लाग्छ भने यी बालेन हर्क साम्पाङहरू यिनीहरू देख्दाखेरि तपाईँलाई मनमा कता कता कुरी कुरी गरे जस्तो लाग्दैन?
होइन, मैले उमेरको हिसाबले मैले सानो भनिनँ, मैले पार्टीको जिम्मेवारीको हिसाबले म अहिले नेपाल सरकारको नेपाल सरकारको मन्त्री पनि होइन, सांसद पनि होइन, त्यो मात्रै भन्न खोजेँ। खालि म एउटा पार्टीको सचिव हो होइन, त्यो पालो आउला, त्यो त म त कोसिस गरिरहेको छु।
तपाईँ किन ठुलो जिम्मेवारीमा पुग्न सक्नु भएन त? पालो कुर्दा कुर्दा त तपाईँ त फेरि चाहिँ 60-70 पुगिसक्नुहुन्छ त।
त्यस्तो हुन्न, विद्रोह हुन्छ, विद्रोह गर्छु म विद्रोह गर्छु म, सुन्नुहोस् न हजुर,
पालो कुर्ने कि विद्रोह गर्नुहुन्छ? एउटा कुरा मान्नुहुन्छ, नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत यी स्थापित दलहरूमा युवाहरूको आकर्षण नै छैन।
त्यसो पनि होइन
डाक्टर तोसीमा कार्की होइन, तपाईँको चाहिँ सोभिता गौतम तपाईँहरूभन्दा कान्छी नै हुनुहुन्छ होला होइन, उहाँहरू सांसद भइसक्नुभयो।
हजुर हजुर हजुर, यसो सुन्नुहोस् न, म ए बाबा
तपाईँहरूको पार्टीले तपाईँ के वडाध्यक्ष उठ्न खोज्नु भएको थियो यो गत निर्वाचन?
होइन, म प्रदेश कमिटीको सांसद उठ्न खोजेको थिएँ, म सिफारिस पनि भएको हो। यो गठबन्धन होइन, गठबन्धनको होइन, नम्बरको कुरा त म तेस्रो नम्बरमा भएको हो, तर गठबन्धनको कारणले गर्दाखेरि तपाईँ केन्द्रीय नीति पनि त्यस्तै भइदियो, अब नेताहरूलाई भन्न पनि सजिलो भयो होला होइन, त्यो हिसाबले चाहिँ तपाईँको टिकट पाएँ, टिकट समाजवादीले।
सिफारिस त धेरैजना हुन्छन्, कति नम्बरमा सिफारिस हुनुभयो? टिकट पाउनु भएन, कसले पायो? समाजवादीले पायो होइन।
हजुर, गठबन्धन भयो, गठबन्धन बित्तिकै समाजवादी हजुर मार्नु पर्यो।
गठबन्धनको मारमा तपाईँ पनि पर्नुभयो। यो गठबन्धन ठिक रहेन रहेछ होइन भनेपछि।
गठबन्धन यस्तो भयो, अब त्यतिखेर नेतृत्वले चाहिँ नि अब गठबन्धन गर्नुपर्छ भनेर लाग्नुभयो। मैले अघि नै त्यही कुरा जोड्दै थिएँ तपाईँलाई, अस्ति मात्रै राष्ट्रिय सभाको निर्वाचन भयो। राष्ट्रिय सभाको निर्वाचनमा त महामन्त्री द्वय आदरणीय श्रद्धेय नेता गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायत एउटा तमाम एउटा युवाको पङ्क्ति नै बसेर पार्टी सभापतिज्यूलाई दबाब सिर्जना गरिकन अब चाहिँ राष्ट्रिय सभामा पटक पटक अवसर पाएकोहरू, पटक पटक सांसद भएकाहरू, पटक पटक पार्टीको केन्द्रीय सदस्य रहनुभएकाहरू भन्दा धेरै लामो समयसम्म सङ्घर्ष गर्नुभएका, त्यसपछि सम्बन्धित क्षेत्रबाट आउने चाहिँ विज्ञ टाइपको मान्छेहरू, तपाईँको चाहिँ त्यही किसिमको मान्छे खोजेर ल्याउने राष्ट्रिय सभामा राख्ने भनेर निर्णय भएको होइन र? खोइ त कहाँ भयो त?
तर चुनाव हारेको कृष्ण सिटौलालाई बनाउनु भयो त, खोइ त तपाईँहरूमा विद्रोही छैन त, विद्रोहको चेत पनि छैन जस्तो लाग्न थालिसक्यो।
हो, अनि कहाँ भयो त? मैले ए बाबा विद्रोह गर्ने भनेर टेबल फुटाउने हो र? यसो यसो भयो जीवनजी। अब विद्रोह गर्ने भएर भनेर त्यो कुर्सी फुटाउने हो र, कुस्ती खेल्ने हो र, झगडा गर्ने हो र? हामीले आफ्नो पाटोबाट गर्ने विद्रोह।
तपाईँको सामाजिक सञ्जाल तपाईँले हेर्नुहोस्, तपाईँ यो गलत भयो भनेर लेख्नु भएको छ?
हजुर,
छैन नि, होइन?
मैले त छ, मैले पटक पटक नेतृत्वबाट भएको गलत कुरालाई चाहिँ गलत भयो भनेर भनेको छु।
कृष्ण सिटौलालाई चाहिँ राष्ट्रिय सभाको सदस्य बनाउन जरुरी थियो थिएन म जान्दिनँ, होइन?
यहाँको हजुर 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 हजुर
तर चुनाव हारेकोलाई चाहिँ राष्ट्रिय सभाको सदस्यमा उम्मेदवार बनाउनु त यो त लोकतान्त्रिक गणतन्त्रमाथिको चाहिँ दुरुपयोग भएन मनोजजी?
दुरुपयोग सुन्नुहोस् न, दुरुपयोग हो, गलत गरेकै हो। मैले अहिले यहाँलाई भने त पार्टी महामन्त्री जसले तपाईँको चाहिँ नि पार्टी सभापतिभन्दा पनि धेरै मत ल्याएर चुनाव दिनुभयो, एउटा तपाईँको देशैभरिको एउटा युवाको आकर्षण, देशैको चाहिँ भाग्य र भविष्य कोर्न सक्ने भनेर चिनिएको अहिलेको चाहिँ पार्टी महामन्त्री भोलि पार्टी सभापतिको रेसमा रहनुभएको र प्रधानमन्त्रीको निमित्त तपाईँ सांसदीय दलमा चुनाव लड्नु भएको भोलिको प्रधानमन्त्री भनेर आफूले भन्नुभएको हो। पार्टी महामन्त्री सदस्य नेता गगन कुमार थापाज्यूको कुरा त त्यहाँ सुनवाई भएन। मैले अघि नै भनिसकेँ, हाम्रो कुरा त्यहाँ सुनवाई हुन्छ। हाम्रो पार्टी
भनेपछि यो काङ्ग्रेसभित्र त पुरै चाहिँ तानाशाही प्रवृत्ति रहेछ नि त होइन? शेरबहादुर देउवाको आर्जु भाउजूले चलाएको पार्टी, आर्जु भाउजूको मुखबाट जे निस्कियो त्यही नै सब कुरा मुनि पनि लागु हुने, तपाईँहरूले विद्रोह गर्न नसक्ने, लुत्रुक पर्ने।
यसो छ होइन, होइन होइन त्यसो पनि होइन। विद्रोहको कुरा हामीले विद्रोह नगरेको, विद्रोह गर्न नसक्ने भन्ने कुरा चाहिँ नि पटक्कै होइन। हामी अलिकति पार्टीको अनुशासित कार्यकर्ता होइन, हामी अनुशासनभित्र बस्छौँ भन्ने कुरा हो। अनि यहाँले जोड्नुभयो नि जुन तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तोसीमा कर्की लगायत यो युवा नेताहरूको कुरा, यो चाहिँ के छ भन्नुहुन्छ भने नेपाली कांग्रेस मुलुकै पुरानो पार्टी, मुलुकै जेठो पार्टी, यो चाहिँ नि समुद्र हो कि, बुझ्नुभयो नि। अनि यसमा धेरै त्याग तपस्या बलिदान गर्नुभएका धेरै श्रद्धेय नेताहरू हुनुहुन्छ। त्यसो भन्दै गर्दा फेरि सधैँभरि नेतालाई माला लगाएर मात्रै बस्नुपर्छ, युवाको पालै आउँदैन भन्ने कुरा होइन, बुझ्नुभयो नि। तर हाम्रो पालो अब आउँछ त, पालो यसो हो नि, 90 साल लाग्दैन बाबा, सो अहिले 81 82 84 सालमै लाग्छ, आउँछ त।
तपाईँहरूको पालो कहिले आउँछ काङ्ग्रेसभित्र? 2090 सालमा, 89
अहिले पनि त सुन्नुहोस् न, म ढुक्क छु, सुन्नुहोस् न, म त्यसको उदाहरण दिएको, अहिले पनि त
ढुक्क हुनुहुन्छ? तपाईँहरूको यो कुराको नेतृत्व कसले गर्नुहुन्छ?
नेपालीको ए बाबा म त सुन्नुहोस् न, म तपाईँको कुरालाई समर्थन गर्दै म च्यालेन्ज र दावाको साथ भनिदिन्छु, तमाम तपाईँको युवा पङ्क्ति नेपाली अहिले नेतृत्व पङ्क्तिमा भएको तपाईँ नेपाली कांग्रेस जति युवा अन्त छ र?
युवाहरूलाई अब ठाउँ दिनुपर्छ, उम्मेदवार बनाउनुपर्छ भनेर।
ल हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् केन्द्रीय कमिटीमा हेर्नुहोस्, पदाधिकारीलाई हेर्नुहोस्, ल गगन थापा पार्टी महामन्त्रीज्यू हेर्नुहोस्, गगन थापाज्यू हेर्नुहोस्, विश्वप्रकाश शर्माज्यू हेर्नुहोस्, धनराज गुरुङज्यू हेर्नुहोस्, उपसभापति चन्द्र भण्डारीज्यू हेर्नुहोस्, प्रदीप पौडेल हेर्नुहोस्, बद्री पाण्डेज्यू।
गलत गलत, एकदम गलत। सुन्नुहोस्, 40 वर्ष माथिकोलाई युवा तपाईँले भन्नै पाउनुहुन्न।
ए बाबा सुन्नुहोस्
राज्यको चाहिँ राज्यको संविधानले युवा भनेर जसलाई चाहिँ क्याटेगोराइज गरेको छ।
सुन्नुहोस् न, नेपाली कांग्रेसमा पनि 18 वर्षको युवालाई चाहिँ आएर चुनाव नलड त कसलाई भनेको छ र भनेको छैन नि त। त्यो त विद्रोह गर्न सक्ने कुरा आउनु पर्यो।
तपाईँ अझै विश्वप्रकाश शर्मालाई युवा भन्नुहुन्छ, युवाको परिभाषाभित्र उहाँ कहाँ पर्नुहुन्छ?
सुन्नुहोस् न, शेरबहादुर दाई, प्रकाशमान दाई, विमलेन्द्र निधि दाई, सिटौला दाई भन्दा त युवा हो नि त। मैले त्यो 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 जेनेरेसनको युवाको कुरा गरेको हो, मेरो जेनेरेसनको युवाको कुरा गरेको होइन। म पनि
समस्या यहाँ पनि छ, हेर्नुहोस्, हजुरबा भन्नुपर्नेलाई तपाईँहरू दाई भनिरहनु भएको छ।
यसो यसो छ, यसो छ।
तपाईँहरूको चेतना नै युवा चाहिँ, युवाको परिभाषा भनेको गगन कुमार थापा चाहिँ विश्वप्रकाश शर्मा जो चाहिँ 50 हाराहारी पुगिसक्नुभयो होइन, अझै युवा भन्दै हुनुहुन्छ।
हजुर हजुर, लगभग लगभग 50 हो हो।
तपाईँ के बच्चा हो त्यसो भने? तपाईँहरू
हामीलाई यसो यसो यस्तो हुन्छ। सुन्नुहोस् न, मैले यहाँलाई
उहाँहरू युवा हो भने तपाईँ त किशोर हुनुपर्ने हो त।
होइन, त्यसो पनि होइन। नेपाली कांग्रेसमा तपाईँको कसैलाई पनि बन्देज गरिएको छैन कि तपाईँको चाहिँ टाइम पुग्दै गर्दा विद्रोह गरेर चुनाव नलड, त आउन पाउँदैनस्, त नेता बन्न पाउँदैनस् भनिएको छैन। खालि मैले अहिले यहाँलाई जोडेँ, हामी अनुशासित कार्यकर्ता, हामी अनुशासनमा बसेको हो, बुझ्नुभयो नि। कमसेकम नेतृत्वले स्पेस देला, ठाउँ देला, नेतृत्वले हामीलाई आफूलाई नेता बन्नुभन्दा पनि मुलुक कसरी बन्छ भन्नेमा चिन्ता हो कि अब त मुलुक बन्नु पऱ्यो नि त। अघि नै मैले यहाँलाई जोडेँ नि।
तपाईँको मैले सुने क्या, तपाईँले धेरै बुझ्नु भएको छ, बुझ्नुभयो?
हजुर हजुर हजुर
अब देशलाई के गर्ने भन्ने पनि तपाईँलाई थाहा छ।
हजुर
यत्तिकै कुरो सायद तपाईँको नेतालाई पनि थाहा नहोला।
हजुर
यत्तिको थाहा हुने मान्छे त ठाउँमा हुनु पर्यो नि त, निर्णय गर्ने, राज्य सञ्चालन गर्ने, नीति बनाउने ठाउँमा त हुनु पर्यो नि त भन्ने चाहिँ तपाईँहरू विद्रोह चाहिँ कहिले थालनी गर्ने है नेपाली कांग्रेसभित्र, स्थापित पार्टीभित्र?
यस्तो हो, थाहा नभएको पनि होइन होला, उहाँले गर्न नचाहनु भएको हो कि भन्ने मलाई लाग्छ। जस्तै अघि नै हामीले कृषिको कुरा जोड्यौँ, युवालाई विदेश पलायन हुनुबाट रोक्नको निमित्त त केही गर्नुपर्ने अवस्थै देखाएको छैन मैले यहाँ त। सुन्नुहोस्, तपाईँको चाहिँ नि मुलुक कृषि प्रधान देश, हिजो तपाईँ हामीले पढ्दै गर्दा 90% चाहिँ नि कृषिमा आश्रित छन् भनेर पढेको हो, केही नै गर्नै पर्दैन। तपाईँको 30,000 अहिले विदेश गइरहेको युवालाई 30,000 चाहिँ नि युवालाई चाहिँ कृषिमा काम गरेर हेरौँ न, दुई चार लाख हेक्टर जग्गा चाहिँ नि तपाईँको चाहिँ नि कृषिको लागि तपाईँको राज्यले लिजमा लिएर ल काम गर भनेर दियो नि त। अथवा या त सुन्नुहोस्, या त हजुर हजुर
होइन, यो समाधानको उपाय त अघि पनि सुन्यौँ कि कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीति, नेपाली कांग्रेसको वर्तमान गतिविधि र वर्तमान देशकै समस्या, युवा विदेश पलायन लगायत त्यसका समाधानका उपायहरू लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग कार्यक्रममा आज स्टुडियोमा हुनुहुन्थ्यो नेपाली कांग्रेसका युवा नेता मनोज सिग्देल। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खला लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।